हेलो गाइज, नमस्ते, स्वागत छ हाम्रो युट्युब च्यानलमा। न्यू डे न्यू भ्लग फेरि पनि आइसकेको छु। म सिमरन भुसाल। आज चाहिँ भ्लग भन्दा नि के लिएर आएको छु भन्दा प्र्याङ्क लिएर आएको छु गाइजहरू हैन। अहिले चाहिँ म बिहान, अहिले कति बज्यो, 7 बजेर 49 मिनट गएको छ। अहिले चाहिँ म भर्खरै आधी घन्टा जति भयो ट्युसन, आधी घन्टा होइन 10-15 मिनट भयो म ट्युसनबाट आएको। अनि आउँदाखेरि चाहिँ मम्मीले आइरन लाउनु भएको रहेछ हैन, आइरन लाएर आइरन राख्नु भएको रहेछ। अनि म त्यही न्यु बहाना पारेर चाहिँ आइरनले कपडा जल्यो यताउति भनेर चाहिँ मैले मम्मीलाई प्र्याङ्क गर्छु। अहिले चाहिँ मम्मी घर आउनुहुन्न, अनि अहिले ठ्याक्कै यही मौका पारेर चाहिँ मैले भिडियो बनाएको। हेर्दै गर्नु होला, होप प्र्याङ्क अब कस्तो हुन्छ हैन, के जानेको छु हेर्दै गर्नु होला।
साथीहरू, मम्मी चाहिँ भित्र भाँडा माझ्दै खाना अनि किचन सफा गर्दै खाना पकाउँदै यताउति गर्दै हुनुहुन्थ्यो है।
साथीहरू, यो चाहिँ यो के कपडा थाहा छैन हैन, मम्मीले सिलाइ कटाइ गर्नुहुन्छ नि त, अनि यो कहाँ भेट्टाएँ मैले। अनि यो चाहिँ अब यो लाइटरले बिचमा प्वाल पारिदिन्छु। प्वाल पारिसकेपछि अनि यहाँ के अरे तन्नामा लगेर यो राखिदिन्छु। तन्दाको कपडा हो नि त यो। अनि यो तन्नामा लगेर राखिदिन्छु। अनि यसैको चाहिँ प्र्याङ्क हुन्छ। रियाक्सन के आउँछ हेर्दै गर्नु होला। अहिले मम्मी चाहिँ भाँडा कुँडाहरू माझ्दै किचनमा यताउति काम गर्दै हुनुहुन्छ, हेर्दै गर्नु होला है।
कपडा चाहिँ जलिसक्यो होइन, अब कस्तो सेपमा हुन्छ त मलाई थाहा छैन। अब जल्दा जल्दै अब यही कपडा चाहिँ त्यो तन्नामा लगाएर राखिदिएर चाहिँ प्र्याङ्क गर्ने हो साथीहरू होइन। हेर्दै गर्नु होला है कस्तो हुन्छ।
हेर्दै गर्नु होला साथीहरू। यो तन्नाको कपडा चाहिँ यही हो, सिम सिम जस्तो भयो नि त। ए अलिकति डढाएर चाहिँ यस्तो भयो। अब यही चाहिँ डढ्यो भने मम्मीले देखाउँछु है गाइजहरू, हेर्दै गर्नु होला। गाइजहरू, क्यामेरा नम्बर 2 चाहिँ यहाँ हुन्छ। यहाँ चाहिँ मोबाइल मम्मीले चार्जमा गरिदिनु भएको रहेछ। क्यामेरा नम्बर 2 चाहिँ यहाँ छ है।
साथीहरू, यो चाहिँ क्यामेरा नम्बर 1 हो। क्यामेरा नम्बर 1 चाहिँ यहाँ रहेको छ। सायदै हाम्रो मम्मीले देख्नुहुन्न, एउटा बेडको चाहिँ कर्नरमा राखेको छ, सायदै देख्नुहुन्न होला। यहाँबाट चाहिँ खिचिरहन्छ, ब्ल्याक छ नि त, खासै देखिँदैन झट्ट हेर्दाखेरि।
गाइज, म फेरि आइसकेँ। अहिले चाहिँ म सबै सेटअप गरेँ। यता क्यामेरा, ऊ त्यो बेड मिररको क्यामेरा, यहाँ त्यो के अरे जलाएको कपडा, अनि आइरन सर्ट चप्पल ल्याउने थियो, अनि सब रेडी पारिसकेँ।
साथीहरू, म चाहिँ यो क्यामेराबाट देखिन्छु भने मम्मीको रियाक्सन चाहिँ उतै क्यामेराबाट देखिन्छ, हेर्दै गर्नु होला।
अनि हाम्रो घर चाहिँ हजुरहरूले केही पनि ख्याल गर्नै पर्दैन, जो कोठा बस्दा नि लाइट अन नै हुन्छ होइन।
मम्मी,
अहिले त बिहान छ, दिउँसो त अन हुन्छ, अब बिहान त अन हुने नै भयो बिहान सानो त होइन।
आज मेरो सर्टमा आइरन लगाइदिनु भएको हो, अनि तन्ना त डढेछ त।
अनि अब चाहिँ मम्मीले अहिले किचनमै हुनुहुन्छ।
अँ,
अहिले चाहिँ म होमवर्क गर्ने भन्ने टाइम हो नि त, ठ्याक्कै ट्युसनबाट आउने अनि होमवर्क गर्ने अनि स्कुल जाने टाइम भयो।
अनि हजुरले त अन नै छोड्नु भएछ
अब चाहिँ स्कुल जान नि अब लगभग अब रेडी हुने बेला भइसकेको छ।
आइरन
अब चाहिँ म फाइनली प्र्याङ्क
तन्नामा।
ओहो, कहाँ हो मामामा, नयाँ चन्दा अस्ति किनेको।
गर्छु, छिटो छिटो प्र्याङ्क गर्छु अनि स्कुल जाने टाइम भएको छ। अनि स्कुल जान्छु गाइजहरू, हेर्दै गर्नु कस्तो हुन्छ होइन।
मलाई त कस्तो डर लाग्छ आइरन, मलाई त टेन्सनै भएको त कहाँ आइछ भनेर आइरन लगाइदिएको त।
म एकदम एक्साइटेड छु जाने। अब क्यामेरा अन गरिदिन्छु है।
प्र्याङ्क
म त ढुक ढुक्ती नयाँ चन्दा फेरेको अस्ति, मामा मामा कस्तो मन ढुक ढुक्ती भयो। भिडियो गरेको
प्र्याङ्क गर्नुभयो। एउटा क्यामेरा यहाँ, एउटा गरौँ त्यहाँ।
म त पेलेङ्कै भयो नि, त्यस्तो नयाँ चन्दा हो, आइरन त गरिदिन्थेँ सर्ट आएको
गाइजहरू हेर्न सक्नुहुन्छ, काटेर काटेर यस्तो बनाएर डढेको कसैले पत्ता छ?
साथीहरू, म चाहिँ यो क्यामेराबाट देखिन्छु भने मम्मीको रियाक्सन चाहिँ उ त्यो क्यामेराबाट देखिन्छ।
यहाँ झट्टै हेर्दाखेरि पनि ठ्याक्कै एउटै कलर थियो नि त।
हेर्दै गर्नु।
मेरो त ढुक ढुक्ती मन भएको के कस्तो म आइरन गरिदिएको छ छोरी स्कुलबाट आउँदा चाहिन्छ भनेर,
मम्मी, आज मेरो सर्टमा आइरन लगाइदिनु भएको हो,
स्कुलबाट आउँदा चाहिन्छ भनेर हो क्या मैले। ल भयो भयो, म डराएको
अनि तन्ना त डढेछ त।
आज काटेको छैन।
मलाई
अँ, अनि हजुरले त अन नै छोड्नु भएछ
गाइजहरू, हाम्रो मम्मी चाहिँ फाइनल्ली प्र्याङ्क भइसक्नु भयो। भन्नु भयो नि प्र्याङ्क।
आइरन
ए कसरी होइन कि सधैँ आइरन लगाएर राखिदिनुहुन्थ्यो नि त,
तन्नामा।
ओहो कहाँ हो मामामा, नयाँ चन्दा अस्ति किनेको।
अनि जहिले जहिले नि आइरन लगाएरै राखिदिनुहुन्थ्यो, अनि थन्काउनुहुन्थ्यो जहिले
सधैँ नानी स्कुलबाट आउँदा सर्टमा, ट्युसनबाट आउँदा सधैँ मैले सर्टमा आइरन लगाइदिएर भ्याएसम्म अरू पाइन्टहरूमा पनि लगाइदिन्थेँ।
ट्युसनबाट।
सर्टमा त सधैँ आइरन लगाइदिएर राखिदिएर म आफ्नो काममा अब त बिहानै अब स्कुल जान ढिला हुने नि त, 9 बजे स्कुल।
म त ढुकढुक्ती नयाँ तन्दाखेरि अस्ति
अनि जहिले चाहिँ यो आइरन चाहिँ अनि ठाउँमा राखिसक्नुहुन्थ्यो के,
अफ गरेरै जान्छु, मैले राखेर जान्थेँ। आज फेरि
कस्तो म ढुकढुक्ती भयो।
अफ नै थियो है
अफ नै गरेछु।
भिडियो गरेको
साथीहरू होइन, अफ चाहिँ गरिसक्नु थियो। अनि म त अनि ठ्याक्कै यहाँ आउँदाखेरि मम्मी अनि ऊ यहाँनिर आइसक्नु भएको
एउटा क्यामेरा यहाँ
म त प्र्याङ्कै भयो नि त्यस्तो नयाँ तन्दा हो।
थियो कि ऊ यहाँनिर आइरन लगाइसक्नु भएको थियो, ला अनै छैन नि प्याट्ट ऊ त्यो क्यामेरा
आइरन त गर्ने थिएँ सर्ट
गाइजहरू हेर्न सक्नुहुन्छ।
देखेछ होला, प्याट्ट अन गरिदिएको उत्तिखेर होइन। अनि त्यो हुन्छ नि त्यो अब प्र्याङ्क गर्ने भन्दा भन्दै यति बिर्सिएको रहेछु।
काटेर यस्तो बनाएर गरेको कसरी पत्तो हुन्छ?
अनि ठ्याक्क सुन्नुभयो कि नै त्यो अन गरेको
यहाँ झट्टै हेर्दाखेरि ठ्याक्कै एउटै कलर थियो नि त।
ढुकढुक्ती मन भएको के कस्तो म आइरन गर्ने छैन
सुनेन, मलाई केही थाहा भएन। म त आफ्नै छुटा भाँडा किचनमा पस्न ढिला
आत्तिँदै
सुत्दा जान्छ
भयो। ल
आउनु भएको थियो कि जति।
भनेर।
bye bye bye, for
ल thanks for watching,
यस्तो नराम्रो
watching, subscribe.
bye bye, keep
चाहिन्छ
म त हतार भयो, prank भयो।
loving, keep supporting, bye bye.
ल आज
मलाई पखाल्ने बेर भयो।
यो सर है, त्यो सर यो काट।